साथीहरू, यो राम्चे देवी चोक हो यो। यहाँनिर हामी यहाँ घुम्दैछौँ। अब पोखराको तल्लो बिरौटा भन्छ यसलाई। यो तल्लो बिरौटा हो। अब म मेरो भिनाजुसँग घुम्दैछु यतातिर। त्यहाँनिर राम्चे देवी के हो त्यो? राम्चे देवी के?
त्यो स्कुलको नाम के फिसरी एकाडेमी हेरौँ।
ए स्कुल, ए फिस्टल एकाडेमी।
छोरी
त्यहाँनिर चाहिँ नयाँ
हामी यता हेरौँ बेलुका।
स्कुल कलेज बन्दैछ, त्यो देखाउन लाँदै हुनुहुन्छ मलाई। म यहाँ चोकबाट हेर्दैछु। हेर्नु है साथीहरू, यहाँ पुरा घरहरू भरेछ।
यो बाटो चाहिँ ढुङ्गे पनि जान्छ नि यो बाटो।
ल त्यहाँ यो बाटो हामी ढुङ्गेसाउ पनि जान्छौँ। अनि बाहुनमारा के अरे बागमारा, बागमारा पनि यही बाटो जान्छ।
बागमारा पनि जान्छ।
यहाँबाट नगर बस चल्छ अहिले, पहिला थिएन, अहिले चल्छ। पुरा घरहरू यहाँ भरेको छ। ल हेर्नुहोस्, धान फल्ने ठाउँ। Oh yes, this is Fistel Academy. ल हेर्नु कति ठुलो कलेज। अब यो कलेज बन्दैछ यहाँ।
यो फिसरी एकाडेमी
यहाँ ल हेर्नुहोस् कति दामी बनेको छ।
सबै सुविधा यहीँ छ।
ल हेर्नुहोस्, प्राइभेट।
प्राइभेटै सुविधा भएको स्कुल हो सम्पन्न।
ए हो, कति राम्रो है यो जग्गा त। यहाँ त अहिले छोइ नसक्नु होला होइन?
यहाँ त ठुलो
ल हेर्नुहोस्, त्यहाँ ठुलो स्कुल कलेज बनेको रहेछ। त्यहाँनिर सुविधा सम्पन्न कलेज बनेको छ त्यो। कतिदेखि कतिसम्म पढाइ हुन्छ यसमा?
हुन्छ, ब्याचलरसम्म हुन्छ।
ए +2 सम्म होला होइन? +2 सम्म बनाउनुपर्छ नि अहिलेको नियमअनुसार। ए क्या दामी बनाएछ।
भित्र स्विमिङ छ, हरेक इन्टरनेसनल गेमहरू यहीँभित्र हुन्छ। यहाँ त ठुलो छ नि।
ए स्विमिङहरू सबै छ यहाँभित्र?
सबै अन्डरग्राउन्ड छ।
ए ल हेर्नुहोस्, नेपालीले कति पैसा कमाएको छन् भन्ने थाहा हुन्छ है। नेपालीहरूको जे होस्, हामी नेपाली धनी छौँ तर देश राष्ट्र गरिब छ, यस्तै छ यहाँ। त्यहाँनिर ठुलो ल यो तल्लो बिरौटाको भन्छ यसलाई। ल हेर्नुहोस्, अब हामी फर्किन्छौँ। अब हामी माथिल्लो बिरौटातिर हामी जान्छौँ। पुरा घरहरूले यहाँ यति राम्रो धान फल्छ, तर सब घरहरूले भरेको छ। यो पोखराको तल्लो बिरौटा हो यो। अहिले चोक चोकको फरक फरक नाम राखिएको रहेछ।
भित्रै राम्रो हो।
हिमालमा कुहिरो लागेको छ। ऊ अलिकता हिमाल चाहिँ देखेको रहेछ है, अलिअलि। ल हेर्नुहोस्, हिमालमा पनि हिउँ पग्लेर कालो भएको छ ऊ सबैतिर। ल हेर्नुहोस् है, अलिअलि हिमाल चाहिँ देखेरहेछ। ल ऊ ल
टाइगर
अब जाउँ। यहाँबाट पनि हिमाल अलिकता देखिँदो रहेछ, पुरै कुहिरोले छोपेको रहेछ। ल हेर्नुहोस्, माछापुच्छ्रे। यस माछापुच्छ्रेमा पहिला कस्तो सेतै देख्थ्यो है, अहिले त ऊ कालो देखिन्छ। ल हेर्नु साथीहरू, यो माछापुच्छ्रे हो। ल हेर्नुहोस्,
गुम्बा।
गुम्बा।
अहिले चाहिँ महेन्द्र अरे त
हजुर,
चाहिँ महेन्द्रको घर यो गर्दै
ए हो, ए
म यहाँ साथी किन्नु ल्यायो, घर जो थाहा छ मलाई। हिमाल त क्लियर हुनुपर्ने, बादल देखिएको छ है।
आज बादल लागेको रहेछ, त्यही भएर राम्रोसँग हेर्नु पाइएन। अब भरेतिर देखिन्छ कि अझै।
अनि सराङकोट, पुम्दीकोट पनि देखिएन, पुम्दीकोट त देखिएन
त्यो ठुलो त्यो गरेको चाहिँ पुम्दीकोट हो, त्यो देखेको।
होइन, त्यो त गुम्बा हो।
त्यो गुम्बा हो, माथि पुम्दीकोट
ए त्यो गुम्बा हो है, त्यो सेतो सेतो।
पुम्दीगढ त यता हो।
को देखियो मूर्ति, शिवजीको मूर्ति।
ए पुम्दीकोट त ओ त्यो डाँडामा साथीहरू तपाईँहरू देख्नुहुन्छ कि हुन्न?
ठुलो कालीको मूर्ति त्यहीँ हो।
अब भोलि म चाहिँ त्यहीँ जाने विचार गर्दैछु। पुम्दीकोट के छ अरे, के को मन्दिर ऊ छ अरे त्यहाँ?
शिवजीको।
शिवजीको एकदमै ठुलो
हामी जाँदा बनाउँदै थियो।
बनाएको छ, मूर्ति बनाएको छ, शिवजीको ठुलो मूर्ति। ल हेर्नु पोखराको रमणीय स्थल। यति राम्रो खेती हुन्छ यहाँ है। आलु कति राम्रो छ। ल एकदमै खेती राम्रो हुन्छ नि साथीहरू। यो पोखराको माटोमा सब घर बनाएर खेतीयोग्य माटोलाई। ल हेर्नुहोस् आलु, आलुमा पानी हाल्नुपर्ने चाहिँ यति बेला। ल हेर्नु काउली पनि छ, उफ कति राम्रो काउली, केराउ काउली खेती, तरकारी खेती। ल हेर्नु यहाँ केराउ पनि छ।
उहाँले लिजमा लिएर बनाउनु पवित्रको घरि काउँ धरा र यो हो, कति डाँडा छ नि, काउँ धरा।
हजुर काउ डाँडा, त्यो डाँडा ए सानीमा घर त्यहीँ हो क्या काउ डाँडा।
यहीँबाट सिधै जानु, ठ्याक्कै त्यहीँ पुगिन्छ। त्यहाँ उँभोपट्टि लाग्नु ल। मेरो घर तयार भएछ अब।
पुरै घरै घर, कति धेरै घर बन्यो है 4-5 वर्षमा त।
कस्तो खोलो थियो हो।